प्रथम त यस जगतका सृष्टिकर्ता पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा र हाम्रो पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला र त्यसै गरी हाम्रो अग्रज अगुवाको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी हाम्रो अग्रज अगुवा होइन, जो अहिले कतारमा महिमा गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम टाढैबाट भए पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी हाम्रो शाखा भेडी फारमका प्रमुख लोकमाया म्याम, मिना म्याम र मान सरलाई पनि हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी ठाउँ ठाउँबाट आउनुभएको अग्रज अगुवाहरू र केन्द्रका लिडर र शाखा शाखाका लिडरहरू र क्यामेरामा साथ दिनुहुने सरहरू र म्युजिकमा साथ दिने सरहरू र हरेकलाई एकदम एक मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। आज एकदम पहिलोचोटि म एकदम गवाईको लागि एकदम खडा हुँदैछु होइन। जति पनि गवाई भन्छु एकदम पिताले दिनुभएको एकदम सत्य गवाई भन्छु होइन। यसमा पनि पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाई त होइन, आज पिताले यति दिनुभएको छ, पाइलै पछि दिनुभएको छैन। आज यसरी उभिएर हजुरको माझमा यसरी यसरी गवाई भन्न पाएको छ, यही नै एकदम ठुलो सत्य गवाई हो होइन। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब हिजोको दिनमा होइन हामीले पितालाई चिनेको थिएन होइन, आफ्नै आत्मामा भएको परमेश्वर पितालाई चिनेको थिएन। त्यो दिनमा एकदम दुःख कष्टमा थियो होइन, दलदलमा थियो होइन, घरमा झै झगडा थियो, मेलमिलाप थिएन, श्रीमान एकदम कुलतमा फसेको थियो होइन, बाहिर हुनुहुन्थ्यो, उहाँ ब्रुनाईमा हुनुहुन्थ्यो होइन। त्यो 22 दिनको छुट्टी आउँदा पनि मलाई किन आउनुहुन्छ होला, बरु वहीँ बसे हुन्थ्यो जस्तो मन हुन्थ्यो होइन। एकदम झगडा हुने, रक्सी मात्रै खाने होइन, अनि पैसा नपठाउने होइन, पैसा रक्सीको लागि जति पनि हुने तर मेरो लागि कहिले हुन्थेन होइन। अनि यसै गर्दा गर्दा आमाले सुसमाचार सुन्नुभयो, आमा ईश्वरको राज्यमा जानुभयो होइन। आमाले हामीलाई सुसमाचार सुनाउनु भयो, राज्यमा जाऊ, ईश्वरको राज्यमा जाऊ छोरी, सबै समस्याहरू हल हुन्छ भन्नुभयो। तर हामीले कहिले पनि गएन होइन, एकदम खिल्ली उडाउने होइन, यस्तोमा गर नि सन्चो हुन्छ र नचाहिने कुरा भन्दै बसेँ। बस्न त म लेक साइड बस्छु घर होइन, माइत भेरी फारम होइन। जब आमाले एकदम सुसमाचार सुनेर आमा ईश्वरको राज्यमा जानुभयो त आमालाई त्यो कति समस्याहरू थियो, कहिल्यै भएको थिएन, सधैँ हस्पिटल र लामा झाँक्रीमा त कति जान पर्थ्यो। जब ईश्वरको राज्यमा गयो त उहाँको समस्याहरू सबै मसीमा हट गरेर एकदम भलाचङ्ग बनाउनु भयो ईश्वरले होइन। अनि भेडी फारममा हाम्रो लोकमाया म्यामलाई लानुभएको थियो शाखा होइन। अनि आमाले भन्नुभयो उद्धार भयो मलाई, मेरो जीवनमा यस्तो उद्धार भयो, कति खर्च गरेको थियो तर कहिले मैले सुख शान्ति पाएको थिएन, आज यति उद्धार पाएँ भने अबदेखि मेरै घरमा म राज्य चलाउँछु भन्नुभयो आमाले होइन। अनि आमाले त्यही आफ्नो घरमा चलाउने भन्नुभयो। अनि हामी कहिलेकाहीँ माइत जान्थेँ, आमालाई यति गाली गर्थेँ हामीले, तपाईँले किन यो यहाँ ल्याएको, हामीलाई डिस्टर्ब हुन्छ, भजन गाउँछ, गीत गाउँछ, हल्ला हुन्छ, हामी माइत आउँदा पनि एकछिन राम्रोसँग बस्न पाउन पर्दैन, नराख्नु यहाँ भनेर हामीले आमालाई कति कराएको थियो होइन। तर आमा मान्नु भएन, किनकि आमाले त वचन पाइसकेको थियो नि त पिताको होइन, हामीले को पाएको थिएन होइन। आमाले कति सुसमाचार सुनाउनुहुन्थ्यो, तिमी नि जाऊ के अरे ग्रहण गर भन्नुहुन्थ्यो, तर हामीले कहिल्यै मानेको थिएन होइन, सुनेको होइन, पिताले चुनेको दिनमा हुन्छ नि त होइन। अनि जब हामी बिस्तारै बिस्तारै अब त्यहाँ जाँदा जाँदा सुन्यो होइन, अनि ग्रहण पनि गऱ्यौँ। अनि ग्रहण गरेर पनि विश्वास गर्न सकेको थिएन होइन, यताको कानबाट सुन्ने यताको कानबाट उडाइदिने गर्थ्यौँ हामी होइन। पछाडि पछाडि बस्ने, गवाईको लागि उठ भन्दा नउठ्ने, लुकेर बस्ने होइन, ए हामीलाई उठाउँछ भनेर होइन, त्यत्तिकै बसिरहेको थियो। तर जब विश्वास गर्दै गए त होइन, आमाको मनमा अगुवाई आयो कि, अनि आमाले भन्नुभयो ज्वाइँको लागि हक छुटाउ, रक्सी छोड्नुहुन्छ भन्नुभयो होइन। अनि ज्वाइँ यहाँ आउने बेला पनि कति आमाले भन्नुहुन्थ्यो, बाबु त्यो रक्सी छोड, तिमीले तिम्रो सानो बाबु छ, बुढी छ, हेर्नुपर्छ भन्दाखेरि मेरो श्रीमानले आमा म बरु तपाईँको छोरी र नातिलाई छोडिदिन्छु तर म रक्सी कहिल्यै पनि छोड्दैन भन्नुहुन्थ्यो होइन। तर त्यो भन्दै गर्दा पनि हामीले कहिले गनगन गरेन, विश्वास गरेँ, ईश्वरलाई नै सुनाएँ हरेक कुरा त होइन। आज सचमा परमेश्वरले त्यो रक्सी छोडेर पनि एकदम होइन भलाचङ्ग बनाएर राखेको पनि आज 5-6 वर्ष भइसक्यो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। हिजोको दिनमा पैसा नपठाउने होइन, पैसा पनि नपठाउने, तपाईँको छोरी र नातिलाई छोडिदिन्छु म भन्ने मान्छेले आज के अरे तिमीले त्यत्रो धैर्य गर्यौ होइन, तिमीले धैर्य नगरेको भए आज हाम्रो सम्बन्ध कहाँ पुग्थ्यो, तिमी कुन ठाउँमा हुन्थ्यो, म कुन ठाउँमा हुन्थ्यो, तर तिमीले यस्तो धैर्य गरेर आज यस्तो आनन्दको जीवन पायो भन्नुहुन्छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा होइन। अनि त्यसै गरी होइन मेरो बाबुलाई पनि हरेकले एकदम निच्च बनाउँथ्यो होइन, जहिले पनि काम गरेन तिम्रो छोराले बसी बसी खायो के गर्छ यस्तोले भन्थ्यो, तर मैले कहिले पनि गनगन गरिनँ होइन, पितालाई सुम्पेँ। पिता त हजुरले भन्नुभएको छ नि मेरो सन्तान मेरो उचित समयमा तिमीलाई उच्च बनाउने छु भन्नुभएको छ नि पिता हजुरले मेरो तपाईँको सन्तानलाई पनि उच्च बनाइसक्नुभयो भनेर जब पितामै भरोसा गरेँ त आज मेरो छोरालाई पनि अस्ट्रेलिया गएर एकदम काम गर्ने योग्य पनि पिताले बनाउनु भयो। पिता यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाममा होइन। आज त गवाई त एकदम पाइलै पछि दिनुभएको छ पिताले होइन, नमिलेको परिवारलाई मिलाएर राखेको छ होइन, टुटेको सम्बन्धहरूलाई पनि एकदम जोडेर राख्नुभएको छ होइन। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा होइन। आज श्रीमानले त्यस्तो भन्नुहुन्थ्यो होइन, अनि श्रीमानको अब कोही कोही हुन्छ भन्न नमिल्ने होइन, आफ्नो व्यक्तिगत कुराहरू हुन्थ्यो, मैले त्यो नराम्रो बानी पनि छोड्नु न भन्दाखेरि म मरेर जान्छु, मेरो के अरे त्यो नराम्रो कुराले त यस्तो जरा गारेको छ मेरो दिमागमा, म मरेर जान्छु, मैसँग जान्छ त्यो, तर मैले छोड्न सक्दैन भनेको थियो। तर जब पितालाई सुनाएँ, पितालाई पुकारा गरेँ त आज त्यो नराम्रो कुराहरू पनि एकदम मसीमा हट गरेर आज यति एकदम भलाचङ्ग बनाउनु भएको छ होइन, एकदम असल असल सोचहरू आउने योग्य पनि बनाउनु भएको छ पिताले। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा होइन। आज पिताले हामीलाई यति आनन्दको बाटो दिनुभएको छैन। मेरो सन्तान तिमीले विश्वास मात्रै गर, तिमीले रायोको दाना जति मात्रै विश्वास गर, म तिम्रो मनले नसोचेको, आँखाले नदेखेको, कानले नसुनेको चिन्ह चमत्कारहरू गरेर तिम्रो जीवनमा देखाउने छु भन्नुभएको छैन। सचमा आज त्यो वचनले मेरो जीवनमा एकदम कार्य गरेर देखाउनु भएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। त्यसै गरी एकदम वचनमा डुब्न नसक्दाखेरि हाम्रो होइन मान्छेले लोकमाया म्यामले एकदम वचनबाट सम्झाउनुहुन्थ्यो। यसमा पनि उहाँलाई एकदम अनगिन्ती धन्यवाद गर्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यसै गरी मेरो एकदम गवाईले हजुरहरूलाई एकदम फल आशिष मिलिसक्यो भन्दै हजुरको गवाईले पनि मलाई फल आशिष मिलिसक्यो भन्दै पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी आजको महिमाका सञ्चालिका म्याम हजुरलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी हाम्रो सूचना नानीलाई पनि एकदम सुसम्मानको साथ ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु र पिता हजुरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु त जगतैको मालिक परमात्मा पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरेर हिमाल पहाड तराई कोही छैन पराई भनेर आज हामीलाई सच्चाइको मार्ग खोलिदिनु भयो। हामी सम्पूर्णको अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर हो, उहाँको होल फिल्मलाई पनि आत्मैदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर मनी उद्धार पाएँ, हरेकलाई उद्धार गर्छु भनेर आउनुहुने ठाउँ ठाउँको उपप्रमुख लिडरहरू सम्पूर्णलाई पनि म तालपारी शाखाको अगुवाबाट एकदम ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरेर हाम्रो नानु हजुरलाई पनि एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर गवाई भन्नुपर्दा त होइन, म धेरै दुःखमा थिएँ, थोरैको पनि होइन, म धेरै दुःखमा थिएँ, हिलोको ढापमा थिएँ, म कहीँ गएर उठाउन नसक्ने जीवनको बेलामा मलाई एकदम सुसमाचार सुनाउनु भयो। लक्ष्मी आमा न्युरोड शाखाको लिडर हुनुहुन्छ, न्युरोडको आमालाई र हाम्रो साबित म्यामलाई पनि मलाई ग्रहण गर्नुभयो म्याम, उहाँलाई पनि ईश्वरको जुन अवस्थामा भयो भने ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरेर हामीलाई दिनमा मात्रै नभएर रातमा पनि एकदम उत्साहित गराउनुहुने हाम्रो हिरा मानबहादुर बुवा र हिरा म्याम विकल बाबु हजुर, उहाँहरू पनि एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर गवाई भन्नुपर्दा त म हिजोको जीवनमा भन्दा पनि आज हिजो जीवन मेरो कस्तो थियो भन्दा म अर्काको भाँडा धोएर खाने जीवन थियो। त्यही माथि नभएर यो मैले ठोस गवाईहरू हजुरहरूलाई भनेको थिएँ होइन, पहिलादेखिबाट गवाई भन्छु भन्दै उठ्दै गर्दाखेरि गवाई पाएको थिएन। आज ईश्वरको योजना परमात्माले चुन्नुभयो, यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद म चाहिँ येशूको नाउँमा।
र हिजो मैले के थिएँ त, भाँडा धोएर खान्थेँ भने सबैले भाँडा धुने मान्छे भनेर चिनिन्थ्यो भने आज मलाई परमात्माले तालपारीको म्याम हजुर भनेर चिन्ने योग्यको बनाउनु भएको छ। यही हो मेरो जीवनको ठुलो गवाई। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद। मसीह येशूको नाउँमा हरेक समय परमात्माले मलाई, म हिजोको दिनमा एउटा पानी नखाइकन पानी एक कप मात्र खाएर पैसा नभएर म उहाँबाट हिँडेर यहाँ आउनु पर्थ्यो भने आज मलाई खान बस्नको ठाउँ ठाउँमा अगुवा लिडरहरू चुनेर राख्नु भएको छ। यही नै मेरो लागि जीवनको ठुलो गवाई हो। यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र त्यसै गरेर मलाई होइन हिजोको दिनमा यस्तो दुःख थियो, आज मलाई आनन्द छ। मैले हिजो महिमा गरेर म घर पुगेर गाई बस्तुहरू सम्हाल्नु पर्थ्यो भने आज म हिजैदेखिबाट यहाँ आएर बस्दा पनि सर हजुरले गाई सम्हालेर खेतीपाती सम्हालेर बस्ने यज्ञको परमात्माले बनाउनु भएको छ। यसमा नै ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र त्यसै गरेर मेरो गवाई भन्नुपर्दा त होइन, म दुरा डाँडामा गएर आउने बेलामा मेरो गाईको बाछी हराएको रहेछ। सर हजुरलाई गाईको बाछी लिन जाउँ भन्दा मान्नु भएन, छोडिदेऊ भन्नुभएको थियो होइन। त्यो गाईको बाछीको पुरै चार हात खुट्टामा कुकुरले टोकेर बाँच्नै नसक्ने अवस्था थियो। परमेश्वरसँग मागे, पिता हजुरको इच्छा यस बाछीमाथि गर्नुहोस्, मैले त पहिला तपाईँलाई नजान्दा नबुझ्दाखेरि जति पनि गाई खेर गयो, मरेर गयो, खाल्टामा दुईवटा बाछी ब्याउँदै गराएको बाछी मैले खाल्टामा गाड्नु पर्थ्यो भने पिता हजुरको योजना के छ यो गाईको बाछीमाथि हजुरले आशिष दिनुहोस् है भनेर परमेश्वरसँग मागेँ। माग्दै गएँ, माग्दै गएँ, त्यो घाउ पुरै पाकेर गनाउने गोठ बस्नै नसक्ने भएको थियो। सर हजुरले उठेर घाँस खाने भयो भन्नुभएको थियो। मैले भइसक्यो घाँस खाने भनेर आज बेलुका मात्र कुरा गरेको थिएँ, भोलि बिहान आफै उठेर घाँस खान सक्ने ईश्वरले बनाइदिनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। त्यही गवाईबाट म उत्साह दिन्छु। हिजो भाँडा धोएर लुगा धोएर खाने मान्छेलाई आज परमात्मा परमेश्वरको राज्यमा आएकोदेखि दुध घिउ कुखुरा बेचेर हिँड्ने परमात्माले महिमामा हिँड्ने यज्ञको यही बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। त्यसै गरेर मेरो कुखुरा बिकेकै थिएन। कति मान्छे कुखुराहरू किन्न भनेर आउनुभयो, मैले दिनै मन आएन, हातमै आएन। जब हाम्रो मासबार शाहको अगुवा हुनुहुन्छ होइन, उहाँहरू ईश्वर उहाँ आउनु रहेछ। अनि मैले उहाँलाई कुखुरा पनि लानु भनेको थिएन होइन। परमात्मा परमेश्वरले उहाँहरू आउनुभयो शुक्रबारको दिनमा आएर तिनटै भाले एकदमै दुईवटा भाले एउटा पोथी लगेर जाने यज्ञको परमात्माले बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरेर हाम्रो शाखामा पनि होइन श्रीमान श्रीमती नमिलेर 40 वर्षसम्म हुनुभएको थियो। जब श्रीमान श्रीमती नमिलेको 40 वर्षसम्म भएको थियो, जब उहाँ महिमामा जुट्दै गर्नुभयो जुट्दै गर्नुभयो, आज त्यही श्रीमानले हिजो आँसी राखेर अम्ला भिरबाट गुल्टाइदिने मारिदिन्छु भन्ने श्रीमानले आज त्यही श्रीमानले परमेश्वरको आत्माद्वारा भएर मेरो श्रीमतीले के खान्छ के लाउँछ भनेर मनपर्ने मनपर्ने चिजहरू परमात्माले ल्याइदिने यज्ञको परमात्माले बनाउनु भएको छ। त्यसै गरेर उहाँको छोराको विदेश कोरिया जानलाई भिसा नलागेको 7-7 वर्ष भइसकेको रहेछ। अनि म्याम हजुर के अरे मेरो छोराले त मेरो श्रीमान गाउँलेले त मलाई तेरो छोरा त परमेश्वरमा लागेर के भएर तेरो केही भएको छैन भनेर भन्नुभएको छ। म्याम हजुर यो त हजुरको काम बन्नलाई भएको हो, त्यसलाई नहेर्नु, परमेश्वरलाई हेर्नु, काम भइसक्यो भिसा आइसक्यो भनेर मन बनाउनु भनेर मागेको थियो त आज परमात्माले कोरियाको ठाउँमा गएर पनि महिनाको 4 लाख रुपियाँ कमाउने परमात्माले बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। र होइन मेरो गवाई भन्नुपर्दा त हिजो मेरो दिनको बर्थडे थियो, मलाई थाहा थिएन। म जान्छु आज त म परमेश्वरको महिमा गर्नलाई जान्छु, यो घिउ पुऱ्याएर म विजय सर हाम्रो केन्द्रमै गएर मजाले उत्साहित भएर बस्छु भनेर म आएको थिएँ। जब म्याम हजुरको घरमा आएर मैले बुझाएर हिँड्ने क्रममा म्याम हजुरले बस्नुहोस् न आज भन्नुभयो। जब त्यहाँ बसेको थिएँ त मैले कहिल्यै मेरो बर्थडे कसैले मनाइदेला भन्ने मलाई त्यो चासो पनि थिएन। तर परमात्मा परमेश्वर होइन हाम्रो विनिता म्याम हजुरले जब हिजो उहाँ सम्पूर्ण टिमहरू मिलेर मेरो केक मनाइदिनु भयो, यस्तो ईश्वर पाएका छौँ, यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद। मसीह येशूको नाममा जानी नजानी भए पनि मैले गल्ती गरेँ होला, क्षमा गर्नु चाहन्छु होइन, हजुरहरूले पनि क्षमा गरिसक्नुभयो भन्दै र यत्रो हिजो जाने बेलामा मलाई साधन हुने थिएन, यति यति ताल तरेर जान पर्थ्यो, आउन पर्थ्यो भने परमात्माले आज मलाई त्यो ठाउँमा पुर्याउनलाई नि साधन पुर्याइदिनु भएको छ। यसमा पनि ईश्वरलाई त करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरेर महिमामा हिँड्दै गर्दा मेरो छोरीले के भनेको थियो भने, तिमी त सच्चाइ गएको, अन्तै धर्म गएको, मलाई तिमी चाहिन्न भनेर एकदम वचन लाएर, नराम्रो वचन लाएर गएको थियो। जब मैले परमेश्वरलाई जिम्मा लगाइदिएँ, जिम्मा लगाएको दिनदेखिबाट मैले त्यसलाई हेर्दै हेरिनँ। अहिले त्यही छोरीले मम्मी चिन्ता नगर, म विदेश गएर तिमीलाई स्कुटी पनि मैले किनिदिन्छु, पैसा नि मैले पठाइदिन्छु भन्ने परमात्माले बनाइदिनु भएको छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। र यिनै पिता परमात्माले दिनुभएको गवाईले हजुरहरूको जीवनमा फलवन्त आशिष मिलोस्, मिलिसक्यो भन्दै बिदा हुन्छु। कुनै कुरा गल्ती भयो भने क्षमा चाहन्छु। यसमा पनि ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
जगतका मालिक तिनै लोकका सृष्टिकर्ता महान पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वर महान हुनुहुन्छ, ईश्वरलाई धन्यवाद। ईश्वरीय मार्ग भजन सचाइ केन्द्र नेपालकै महान अगुवा हाम्रो प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको सम्पूर्ण होल फ्यामिलीमा पनि ईश्वर पिताको भलिपूर्ण आशिष र शिर झुकाएर नमस्कार गर्न चाहन्छु। पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हाम्रो सो अगुवा हाम्रो विजय सर हजुर हुनुहुन्छ र सनम म्याडम हजुर, उहाँको होल फ्यामिलीमा पनि ईश्वर पिताको भलिपूर्ण आशिष र शिर झुकाएर नमस्कार गर्न चाहन्छु। पितालाई धन्यवाद मसीह येशूको नाउँमा। र लामो दूरीलाई छोटो बनाउनु भयो हाम्रो शाखा प्रतिभा शाखाको रूपा म्याडम हजुर, उहाँको परिवारलाई पनि एकदम शिर झुकाएर नमस्कार, परमेश्वरको भलिपूर्ण आशिष भन्न चाहे। पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। र परमेश्वरको एकदम प्यारा प्यारा सन्तान लिडर हजुर, परमेश्वरको सन्तान र ठाउँ ठाउँबाट आउनुभएको सो अगुवा र आज मात्रै आउनुभएको पाहुनामा पनि परमेश्वर पिताको भलिपूर्ण आशिष र उच्च सम्मान नमस्कार गर्न चाहन्छु। र परमेश्वर पिताको महान वचन सुन्न आएका छौँ र हिजो लडेका थियौँ, ढलेका थियौँ, कसरी के हुन्छ भनेर जताततै भौतारिएका थियौँ, तर काहीँ पाएका थिएनौँ। आज त परमेश्वर पिताले हामीलाई सबैजनालाई जुरुक्क उठाउनु भएको छ, शक्तिशाली हातले काम गर्नुभएको छ, शक्तिशाली वचनले काम गर्नुभएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। र एकदम म्युजिक सर हजुर, क्यामेरा पर्सन सर हजुर, सम्पूर्णमा परमेश्वर पिताको भलिपूर्ण आशिष र उच्च सम्मान गर्न चाहन्छु। पितालाई धन्यवाद। शाखा भन्न पर्दा प्रतिभा शाखा म पनि उपप्रमुखको काम गर्दै परमेश्वरको हिँडिरहेको छु। जानी नजानी परमेश्वरमा एकदम ततङ पतङ बोल्दै लडबडिँदै हिँडेको छु त परमेश्वरले पुरा मलाई पनि अडाखडा बनाउनुहुन्छ भन्ने पुरा विश्वास छ। पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। र म 10 वर्षदेखि मलाई पुरा खराबीले चलाएको थियो, तर हामी हेराइ चराइमा मात्रै हिँडेका थियौँ। र आज परमेश्वर पिताले ढिलै भए पनि चुन्नु भएको छ र परमेश्वर पिताले एकदम कृपा दृष्टि नि लगाइराख्नु भएको छ, एकदम सामर शक्ति पनि भरिराख्नु भएको छ। पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। हाम्रो अगुवा एकदम बाहिर जानुभएको छ है, कतार जानुभएको छ। उहाँ पनि ईश्वरकै महिमामा एकदम वचनको भोगी भएर एकदम उहाँको लडेका ढलेकालाई पनि उठाउने शक्ति र सामर्थ्य हाम्रो अगुवा अग्रजलाई नै दिएर आज सबै सबै ठाउँ ठाउँमा आज एकदम प्रचलित गर्दै हिँड्नुभएको छ। अझै पनि परमेश्वर पिताले शक्ति र सामर्थ्य भरिसक्नुभयो भन्ने पक्का विश्वास गरेका छौँ। पितालाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। यसरी नै परमेश्वरको राज्य ठाउँ ठाउँमा बढिरहेको छ। पितालाई धन्यवाद। आज रोगी जीवन थियो भने आज निरोगी बनाएर एउटा सितामोलको पनि कुनै आवश्यक नहुने बनाउनु भएको छ। पितालाई करोड करोड धन्यवाद। मलाई यो गराउनु भयो भने हामी सबैलाई परमेश्वरले एकदम स्वर्गको ओखाती खुलाइसक्नु भएको छ, मलमपट्टि लगाइसक्नु भएको छ, एकदम स्वर्गको डक्टर भएर एकदम उपचार दिइराख्नु भएको छ। पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। तर यो स्टेजमा आएर बोल्नु भएको जति सबै परमेश्वरको आत्मा भएर बोल्नुहुन्छ र यिनै यिनै आवाजले नै, यिनै बोलुले नै हामी आज उठ्न पाएका छौँ, बाँच्न पाएका छौँ, नाच्न पाएका छौँ र उत्साहित हुन पाएका छौँ। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र हाम्रो शाखामा पनि एकदम परमेश्वरले ठुला ठुला कार्य गरेर देखाउनु भएको छ। 5 लाखमा हुने एउटा व्यक्ति, 5 लाखमा एउटा व्यक्तिलाई हुने रोग लागेर आउनुभएको थियो। हामीले त्यो दिन केन्द्र बन्द भएको थियो। मेरै रुममा गएर एकदम उहाँलाई प्रार्थना गर्ने, वहीँ महिमा गर्ने गरेका थियौँ त त्यही महिमाले आज जुरुक्का उठाएर एकदम निरोगी बनाएर अनुहारमा ज्योति भरेर राख्नु भएको छ। हेर्नुहोस् त कति महान हुनुहुन्न रहेछ ईश्वर। पितालाई धन्यवाद मसीह येशूको नाउँमा। ट्याक्सीमा आउनुभएको थियो भने हिँडेर जाने योग्य बनाउनु भयो। पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। यति महान परमेश्वर, कहिल्यै पनि हामीले हिजोको पछाडि फर्केर हेर्ने भने त हाम्रो जीवन कहाली लाग्दो छ हजुर। अगाडि अगाडि परमेश्वरले तिमीले कुनै पनि चिन्ता नगर, फिक्री नगर, तिम्रा चिन्ता समस्या फिक्री त मलाई सुम्पिदेऊ, तिमीले मेरो महिमा गर्दै हिँड, तिम्रो काम म गरिरहेको छु भन्ने पिता पाएका छौँ त हामी ढुक्क भएका छौँ। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। परमेश्वरका गवाही र परमेश्वरका चिन्ह र चमत्कारका काम भनेर साध्यै छैन, जति पनि छन् गरेर साध्यै नै छैन, भनेर साध्यै नै छैन भन्दै परमेश्वर पिताले यिनै शब्द यिनै वचनले हजुरहरूको जीवनमा पनि एकदम फलभन्दा आशिष लटरम्म फलाइसक्नुभयो भन्दै हजुरहरूको गवाही वचनले मेरो जीवनमा कार्य गरिसक्नुभयो भन्दै म पनि यो स्टेजबाट एकदम बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि यस्तो महान अनुकारी परमेश्वर पिताको लागि सबैजनाले शिरभन्दा माथि गरेर एकदम तालीले सम्मान गर्नुहोला। त हामी सबैको अग्रज अगुवा आदरणीय म्याम हजुर सर हजुरमा पनि म एकदम शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। साथै सर म्यामको अनुपस्थितिमा हामीलाई हर समय शिक्षा वचनमा उत्साहित गर्नुहुने सनम म्याम हजुर, विजय सर हजुर र सूचना नानुमा पनि म एकदम शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। र आजको यसै सोमबारको महिमामा जति पनि ठाउँ ठाउँबाट पाल्नुहुने अग्रज अगुवाहरू, लिडरहरू, सम्पूर्ण क्यामेरातर्फका सर हजुरहरू सम्पूर्णमा म एकै मुष्टमा एकदम शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। त परमात्माले धन्यवाद। त पितासँग एकदमै बाटोमा आउँदै गर्दा मागिराखेको थिएँ पिता भनेर, तर पनि मेरो इच्छा होइन, हजुरको इच्छा पुरा होस् परमात्मा भनेर मागेको थिएँ। त परमात्माले आज यो गवाई प्लस वचनको निम्ति खडा गर्नुभयो। त यसमा नि परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त गवाई भन्दा त अनगिन्ती अनगिन्ती गवाई छ। हिजोको दिनमा म एकदमै काममा जाँदाखेरि होइन, मैले एकदम मनबाट भन्ने गर्थेँ, पिता मलाई पनि एकदमै एकदमै निरन्तर महिमामा जुट्ने योग्य गराइदिनु परमात्मा, मेरो शरीर त काममा छ, आत्मा त केन्द्रमा छ परमात्मा भनेर मैले यसरी मागेको थिएँ। त मैले त्यो मेरो मुखबाट पनि मैले ननिस्केको त्यो सुस्केर मेरो परमात्माले सचमुचमा त्यस पश्चात मलाई लगातार 3 महिनासम्म हाउसिङमा आएर जुट्ने योग्य परमात्माले गराइदिनु भयो। त त्यस समयमा एकदम म आत्मामा बढ्न पाएँ, अन्य भाषामा बढ्न पाएँ। त एकदम गवाई त अनगिन्ती अनगिन्ती छ हिजोको दिनमा होइन। कति दुःख कष्ट थियो, काम गर्ने जीविका समेत थिएन। त आज परमात्माले काम पनि दिलाउनु भएको छ, हरेक हरेक अवस्थामा अगाडि बढाउनु भएको छ। यसमा नि परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त कुनै समयमा एकदमै होइन आत्मामा एकदमै पिरै पिर भएर हरेकबाट एकदमै त्यस्तै भएर एकदमै आफ्नो समस्याबाट आफ्नो परिस्थितिबाट नि एकदमै सम्झौता गरेर आफूभित्रको चियानमा होइन एकदम गाडेको अवस्थामा त्यो त एकदम परमात्माले मात्रै देख्नुभएको थियो। त एकदम म अन्य भाषा गर्दा त मैले भनेको थिएँ होइन कि यो अन्य भाषा त एकदम सिम्पल हो, मेरो लागि बसेको त हो नि भनेर मैले टाइम हुँदा तिन टाइम बिहान दिउँसो बेलुका बस्ने थिएँ, टाइम नहुँदा बिहान र बेलुका बस्ने थिएँ। मैले टाइम भएसम्म एकदम 2-3 घन्टा अन्य भाषा गर्ने थिएँ, तर मलाई थाहै थिएन अन्य भाषामा यति शक्ति तागत हुन्छ भन्ने थाहै थिएन। त अन्य भाषामा म बढ्दै जाँदा म त मेरो लागि मात्रै त बसेको छु नि, मेरो लागि त हो नि भन्दै गर्दा आज परमात्माले आफ्नो खेतको लागि तयार गर्नुभएको रहेछ, मलाई पत्तै भएन। यसमा नि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त एकदमै होइन मेरो मेरो एकदम महिमा गर्ने टाइममा होइन मसँग एकदम सुत्नको लागि बेड पनि थिएन, महिमा गर्ने क्रममै थिएँ। अनि पितालाई भने, पिता मसँग बेड छैन तर पनि हजुरको इच्छा मेरो इच्छाले होइन, त आरसिसीको घरमा मान्छे बस्छ र त हजुर हुनुहुन्न भने के काम पिता, मसँग त हजुर हुनुहुन्छ, हजुरको इच्छा नै मेरो इच्छा हो परमात्मा, मसँग हजुर खुसी हुनुहुन्छ, मसँग हजुर हुनुहुन्छ भने पिता हजुरको इच्छा र योजनाद्वारा होस् भनेर यसरी भनिन्छ नि होइन, सन्तुष्टिसहितको भक्ति ठुलो लाभ हो भनेर यसरी मन गराए त परमात्माले केही दिनपछि एकदम बेड ल्याउने योग्य नै गरिदिनु भयो। परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र एकदमै मेरो घरमा होइन एउटा मुसा हो कि छुचुन्द्रा आएको थियो, मलाई थाहा थिएन। तब मैले पितालाई प्रार्थना गरेर मैले भने, पिता मैले यो के हो म त जान्दैन पिता, मैले उसलाई मार्न नि सक्दैन, अब बिख ल्याऊँ भने नि बच्चा छ घरमा, अब यस्तो सामानहरू काट्छ पिता, एकदम हजुरले हटाइदिनु है मात्रै भनेर मागेको थिएँ। अनि सुम्पिएँ बिर्सेँ। त परमात्माले केही समय पछ्यात त त्यो मुसालाई आफै मेरो आँखाले देख्ने गरेर पुरा मरिरहेको रहेछ। त परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त एकदमै शाखामा पनि अनगिन्ती अनगिन्ती होइन गवाई दिनुभएको छ। जतिजना नि जुट्नुहुन्छ एकदमै उत्साहित हुनुहुन्छ। उहाँहरू भर्खरै परमेश्वरको महिमामा ताते ताते गर्दै हुनुहुन्छ, तर उहाँहरूलाई देख्दा यस्तो लाग्छ कि होइन कैयौँ वर्षौँ वर्षबाट हाउसिङमा जुटे जस्तै गरेर यति मन आत्मा दिनुभएको छ, यति उत्साहित हुनुभएको छ। परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। हिजोको दिनमा लत्रेर आएर, गलेर आएर, थाकेर आएर होइन त्यहाँ एकदमै रोगमा आएर पीडामा आएकोलाई नि आज परमात्माले हाँस्दै आउने योग्य गराइदिनु भएको छ। हिजोको दिनमा त्यही श्रीमानले अर्को श्रीमती ल्याएर हेला हेलतको जीवन गरेको अवस्थामा आज आफै खोजी खोजी बोल्ने योग्य गराइदिनु भएको छ। हिजो रात दिनमा निन्द्रा नलाग्ने, मनमा सन्तुष्ट नहुने, डोरी लिएर मर्न मन लाग्ने त्यस्तो दुःख कष्टको जीवनमा आज परमात्माले सुसमाचार सुनाएर आएर एकदम परमेश्वरको वचनमा भोको प्यासा भएर एकदम परमेश्वरमा आएर वचन खाने योग्य, गवाई भन्ने योग्य हरेकलाई गराइदिनु भएको छ। टाउको दुखेको, हात नचल्ने देखेर, निन्द्रा नआउने, मनमा सन्तुष्टि नहुनेदेखि हरेक गवाई परमात्माले प्रकट गरिदिनु भएको छ। यसमा नि परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मलाई एकदमै होइन 10-12 वर्षदेखि मलाई एकदम पाइल्सको समस्या थियो, त एकदम उपचार गर्ने मेरो स्थिति थिएन। त मैले परमात्मालाई भने, पिता तपाईँको सच्चाइ मेरो लागि हस्पिटल हो, हजुरको मुखबाट निस्किने वचन मेरो लागि मेडिसिन हो परमात्मा, त्यो त दबाई हो परमात्मा, अनि खुद डक्टर हजुर हुनुहुन्छ है पिता, हजुर जान्दा हुनुहुन्छ पिता भनेर यसरी महिमा गर्दै गर्दै गएँ होइन। मैले एकदम 3टा पाइल्स थियो, त परमात्माले धन्यवाद। त महिमा गरेको 2 महिनामा मेरो 12 वर्षको पाइल्स परमात्माले मसीमा दूर गराइदिनु भयो, मलाई पत्तै भएन पिता, हजुरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। आज यति आनन्द यति शान्ति दिनु भएको छ होइन। एकजना म्याम हजुर जुटिराख्नु भएको थियो, उहाँलाई चाहिँ एकदमै त्यो पाठेघरमा मासु छ, मासु पला छ, अनि कति धेरै त्यो मासुको थुप्रो छ, अपरेसन गर्नुपर्छ, के के क्यामेराले हेर्नुपर्छ, अनि चेक जाँच गर्नुपर्छ, 6 महिनाको टाइम यति भनेर दिनुभएको थियो। त परमात्मा मुख भई बोल्नुभयो, त गर्नै पर्दैन, हरेक कुरा देख्नेवाला त परमात्मा हुनुहुन्छ भनेर होइन ईश्वर यसरी बोल्नुभयो, त जुटिराख्नुभयो। त चेक गर्न जाँदा एउटा होइन दुईवटा हस्पिटलमा, त्यही पनि प्राइभेट हस्पिटलमा जाँदा मासु नै छैन, चेक गर्नै पर्दैन भन्ने हो कि आज परमात्माले गराइदिनु भएको छ। आज होइन परमात्माले महिमा गरेको त त्यति धेरै समय भएको छैन, तर यति गहिराइमा, यति आत्मामा, यति आत्मिकतामा आज परमात्माले ढाल्नु भएको छ। पिता महान अनुकारी परमेश्वर पिता हुनुहुन्छ। आज हरेक क्षण एकदम अन्य भाषामा मात्रै यति बढाउनुहुन्छ होइन कि कसैसँग एकदम मन मुटाव गर्न मन लाग्दैन, कसैको पछि जान नि मन लाग्दैन, आत्मामै रमाउन मन लाग्छ, आत्मामै खुसी हुन मन लाग्छ, हर समय पितामै अन्य भाषा गर्न मन लाग्छ होइन। त परमात्माले दिनुभएको यिनै गवाईले हजुरहरूलाई दबाई भइसक्यो त परमात्मा पिताको आत्माद्वारा होइन। त मलाई पनि हजुरहरूलाई नै एउटा दृष्टान्तद्वारा सम्झाउँदै हुनुहुन्छ, त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त एक दिन होइन परमेश्वरको सन्तान जो परमेश्वरमा एकदम विश्वास गर्ने, त उहाँले भन्नुभएछ परमेश्वरलाई, परमेश्वर पिता म हजुरको तर्फका चिन्ह चमत्कारको काम मेरो आँखाले प्रत्यक्ष देख्न चाहन्छु, तपाईँको न्याय र धार्मिकता प्रकट भएको प्रत्यक्ष मेरो आँखाले देख्न चाहन्छु परमात्मा भनेर एकदम परमेश्वरसँग भन्नुभएछ, बोल्नुभएछ। तब परमेश्वरले भन्नुभएछ देख्न सक्छौ भन्नुभएछ। म हेर्छु परमात्मा, म देख्छु परमात्मा भन्नुभएछ। अनि तब भन्नुभएछ परमेश्वरले कि जाऊ खोलाको समुद्रको किनारमा गएर लुकेर हेर भन्नुभएछ। तब जानुभएछ। तब गएपछि एकछिनपछि चाहिँ त्यसै ठाउँमा एकजना धनी व्यक्ति जो घोडामा सवार गरेर आउनुभएछ। तब आउँदाखेरि उहाँले त्यो खोलाको समुद्रको तटमा झरिसकेपछि उहाँले मुख धुनुभएछ, पानी खानुभएछ, विश्राम लिनुभएछ। तब जानुभएछ। तब जाँदा उहाँले आधी बाटोमा गएपछि उहाँले एउटा थैली जो सुन र धन पैसाले भरिएको सानो थैली थियो, त्यो थैली त त्यही समुद्रको तटमा किनारमा छोडेर जानुभएछ। अनि तब त्यसै बखत एकजना सानो 10-12 वर्षको बच्चा आएर त्यो थैली बोकेर गएछ। अनि त्यस पश्चात फेरि एकजना अन्धो व्यक्ति आउनुभएछ। त अन्धो व्यक्ति त्यही किनारमा विश्राम लिनुभएछ। तब त्यो धनी व्यक्तिले याद भएर मेरो थैली जो धन पैसाको थैली थियो, सुनको थैलो थियो, मैले त त्यही छोडेर गएछु, म गएर हेर्छु भनेर जब आउँदा उहाँले त्यस ठाउँमा त्यो अन्ध व्यक्तिलाई देख्नुभएछ। तब भन्नुभएछ होइन कि मेरो यहाँ धन पैसा सुनले भरिएको थैली थियो, मेरो आँखाले तिमीलाई मात्रै देखेको छु, त्यो तिमीले लिएका छौ त्यो देऊ भन्नुभएछ। तब उहाँले भन्नुभएछ होइन, म त अन्धो छु, म त कसरी देख्न सक्छु र, मैले त केही पनि मैले देखेको नै छैन, लिएको नै छैन। उहाँले पचाउनु भएको थियो। त्यसकारण उसको बच्चा आएर उसको थैली चाहिँ जो उसको बाबाको त्यो मजदुरी जति थियो त्यति नै त्यो थैलीभित्र थियो, लिएर गयो भन्नुभएछ। अनि तब त्यो जसको हत्या गर्नुभएको थियो आफ्नो उमेरमा, उहाँले चाहिँ त्यही धनी व्यक्तिको छोराको हत्या गर्नुभएको रहेछ। त्यसकारण उहाँले पनि हत्या गर्नुभयो। त्यसरी परमेश्वरले बताउनु भयो, मेरो धार्मिकता र न्याय मैले यसरी प्रकट गर्छु भनेर भन्नुभयो। त्यसकारण जब परमेश्वरले भन्नुभएको छ, जसरी हावाको चाल कताबाट आउँछ र गर्भमा एउटा बच्चा कसरी बनिन्छ तिमीहरू जान्दैनौ, त्यसै गरी मेरो हातको सिप र मेरो महिमालाई, मेरो योजनालाई तिमी बुझ्न सक्दैनौ, मात्रै विश्वास गर। विश्वास गर्यौ भने तिम्रो आँखाले देख्ने गरे मेरो तर्फका काम, महिमा, न्याय र धार्मिकता मैले प्रकट गर्नेछु भनेर भन्नुभएको छ। भन्दै त परमात्माले अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त परमात्माको यिनै दृष्टान्तद्वारा जति पनि शिक्षा वचन भयो, एकदम परमात्माले हामी हरेकलाई एकदम दवाई गवाई परमात्माले गराइसक्नुभयो भन्दै एकदम बिदा हुने अनुमति माग्न चाहन्छु र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।